Guys, welcome to Chalpal vlog. अब आज के गर्ने यस्तै छ, अब टोपी किन लगाएको भनेको सोच्नु भएको होला। अब मेरो लाइफ मेरो मर्जी भन्न नमिल्ने, अब यस्तै हल्का चिसो लागिरहेको छ अनि यो डक्टरले टोपी लाउनु भनेको छ। अब आज तपाईँहरूलाई म के गर्छु भने अब हाम्रो करेसा बारीमा चाहिँ के के फलेको छ। अब आज कन्टेन्ट केही पनि छैन होइन, भ्लग नहालेको पनि टन्नै भइहाल्यो, यो रहरी फलिरहेको छ। अब यहाँ हामीले चाहिँ अब यो जेनजी आन्दोलन पछाडि चाहिँ हामीले अब घरमा चाहिँ बृहत हामीले चाहिँ कृषि क्रान्ति गरेको छौँ। अब यो करेसा बारीमा मैले के के रोपेको छु मैले र डेडीले भनेर तपाईँहरूलाई हामी देखाउन गइरहेको छौँ। अब हाम्रो यहाँनिर हल्का हाम्रो ड्याडको सपोर्ट र सहायता मैले खोजिरहेको छु, उहाँ आउनु भइरहेको छैन, उहाँलाई हल्का म झकझकाएर लिएर आउँछु अनि म देखाउँछु है त। र हाम्रो मम्मीलाई पनि, मम्मी चलपल भ्लगमा स्वागत छ।
धन्यवाद।
यता अनि घडी त मेरो लाउनु भएको छ त, अनि
जुन पाए त्यही लाउनु पर्यो नि, जुनले म्याच गर्छ त्यही लाउँछ।
जुनले म्याच गर्छ कस्तो लागिरहेको छ। आज हामी अब कृषि क्रान्ति देखाउन गइरहेको छौँ। बालाई पनि स्वागत छ।
यता फुलबारी पनि देखाउँ न, मैले गरेको फुलबारी पनि देखाउँ।
धन्यवाद, thank you.
मम्मीले गरेको फुल अरे यो चाहिँ। अब हामी यहाँनिर चाहिँ हामी तिनजना, यत्रो तिनजना मान्छे लागेर चाहिँ आज हामी अब कृषिमा के भन्नुहुन्छ मम्मी, यही हो देखाउन पाउँदाखेरि खुसी नै हुनुहुन्छ?
खुसी छौँ, तर बाह्र मैले गरेको उनले चाहिँ केही गरेका छैनन्, यी चाहिँ खालि भ्लग बनाउने यताउता भनेर उयो मात्रै
होइन म मेन म ल ल हामी
यो साथी मात्रै हो, सबै यहाँ मेरो सृष्टि हो। यो
होइन।
सब्जी टिप्ने मात्रै हो त।
ल अब हामी यहाँ क्रमशः रूपमा हजुरलाई देखाउँछौँ के कस्तो यहाँ हल्का हामी दर्शक माझ यहाँ एक एक गरी हामीले के के रोपेको छौँ भन्ने कुरो है।
यो सिमी, यो घिउ सिमी हो। यो अस्ति एक थाक बोरा खाइयो घिउ सिमी, घिउ सिमी, घिउ सिमी।
यो चाहिँ घिउ सिबी अरे बाले भन्दै हुन्छ, घिउ सिबी छ अरे। मम्मीले रोपेको हो यो मम्मी, घिउ सिबी?
मैले रोपेको हो, मैले गरेको। बा त उही साथी मात्रै हो।
बाले साथी मात्रै हो।
हेर्नेले पनि पत्याउँदैन यसले गरेको भन्दा।
रहरी कसले गरेको यो रहरी चाहिँ?
यो सिमी यसले गरेको अहिले ब्याचलर गर्न आँट त यति हो।
रहरी चाहिँ मैले रोपेको गाई चाहिँ, यो रहरी चाहिँ पुरै मैले रोपेको हो। यता तोरी यता भित्रबाट छिरौँ न हामी। मम्मी यताबाट आउनु, हामी एमाजोन जङ्गलबाट छिर्दैछौँ गाई, हेर्न सक्नुहुन्छ पुरा डर छ। ओ मैले रोपेको हो भने त यहाँनिर कस्तो आएको छ। यो पनि मैले रोपेको हो, आमा कस्तो फुलेको छ।
होइन मैले
रहरी माथिको मैले रोपेको होइन मम्मी।
होइन, यो त मैले
हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो
यो तोरीको साग हो।
तोरीको साग हेर्नु न।
यहाँभित्र मुला रोपेको छ। मुला चाहिँ अब एक दुईवटा मात्रै छ, हुन्छ हुँदैन, हुन्छ हुँदैन।
अलिक उम्रेन मुला चाहिँ अलिक उम्रिया छैन क्या, मैले रोपिनँ यसपालि। बाले रोप्नु भएको कता कता छर्नु भएन, म रोप्छु भन्दा दिनु भएन।
यो पाखरी बासबाट ल्याएको रायोको बिउ यहाँ उम्रिँदैछ।
जान्नु ल।
यो अर्को, यो न अर्को हो।
यो चाहिँ पाखरी बासबाट ल्याएको आएको बिउ गाई चाहिँ।
यो साउदी अरबमा एकजना साथीले ल्याएको गाजर हो, कस्तो हुन्छ है साउदी अरबको यो चाहिँ।
यो चाहिँ साउदी अरबको चाहिँ गाजर अरे पुरै साउदी अरबको।
यो आलु एकचोटिको अब फल्दै भयो, अर्कोचोटि फेरि रोप्या।
यो आलु चाहिँ हाम्रो के भयो भने एकचोटि हामीले रोपेको थियौँ, तर यो राम्रो अस्ति तपाईँले देख्नुभयो नि त पानी परेर कस्तो बिजोको अवस्था भयो।
यो भिरालो पारेको ठाउँमा टिन लगाएको थियो, पानी काटेर उम्रियो मास लाएर यो सम्ममा चाहिँ त्यहीँ खापेको थियो, कुयो ड्यामेज भयो।
यहाँ चाहिँ भयो। अब यहाँ चाहिँ हामीले फेरि रोपेको छ। यहाँ पनि तोरी छ, पुरैसँग तोरी छ अरे।
तोरी नहान भन्दा भन्दै उहाँले हान्यो यहाँ तोरी।
मम्मीले नभएको कुराहरू चाहिँ मम्मीले गरिदियो। अब मम्मी पर जाँदै हुन्छ। मम्मी कहाँ भयो तपाईँ यहाँनिर आउनु?
ओ उता रहरी।
अब यहाँनिर पुरै तोरी छ हेर्नुहोस्, पुरै हामीले जेनजी आन्दोलन पछाडि हाम्रो यो रहरी हेर्नु कस्तो फलेको छ। अब किनभने यसलाई लगभग भनेको 240 रुपियाँ किलो पर्छ यसलाई, यो रहरीलाई।
यो अब एक दुई दिनमा नयाँ आलु र यसको दाना खानु राम्रो हुन्छ क्या, स्वास्थ्यको लागि शीतल हुन्छ।
छेरेर केही हुँदैन बा,
मेरो भएर स्वास्थ्यको लागि राम्रो पेटलाई।
छेरेर केही बाँकी रहँदैन, रहरी र आलु खाएर बरे हुन्छ। ल हामीले यो हल्का नचाहिने कुराहरू चाहिँ उयो गरिरहेको छौँ पुरैसँगले। यो चाहिँ अब आलु भर्खर भर्खर उम्दैछ, यहाँ आलु छ पुरैसँगले हेर्नुहोस् है। यो आलु फेरि यहाँनिर हामीले नयाँ रोपेको छ, लट्टे पनि आउँदैछ। यो तोरीको पुरै साग है, तोरीको। अब पर हाम्रो इस्कुस कोलाहरू छ, म देखाउँछु अब पर्खिनु है। आलु अब राम्रै छ। अब यहाँ हेर्नु, यो साउदी अरबको त हेरिहाल्नु,
यो कोला यो 20 काइयासम्म लाग्छ, यो भुइँ कोला हो।
भुइँ कोला अरे हेर्न सक्नुहुन्छ पुरै।
तर बल्ल जागिरहेछ दबाई हान्दा हान्दा। यो कोपी भर्खर भर्खर रोपेको, यो कोपीलाई बोरा ओढाएर बल्ल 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 बचाइयो। अब चाहिँ बाँच्छ होला।
कोपी पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ सिमी जस्तो भा, यो त यो चाहिँ पुरै कोपी पुरै यहाँनिर चाहिँ हामीले बचाएर चाहिँ अगाडि बढेको छौँ।
यो घिउ सिमी हो,
राम्रो छ कृषि, हेर्न सक्नुहुन्छ कोपीले।
यो प्याज हो,
प्याज हामीले यहाँनिर हल्का सिस्टमेटिक गरेको छौँ।
भर्खर प्याज हानेको छ।
अब यहाँ हेर्न सक्नुहुन्छ पार सिमी, टाटे सिमी, पछि फलेसी अब हामी देखाइहाल्छौँ।
यो सिमी, घिउ सिमी, टाटे सिमी हो। यो ठुलोबाट, यो ठुलोबाट टाटे सिमी हो। यो राम्रो फल्छ, पोहोर साह्रै फलेको थियो, चितवन जाँदा छोडेर गयो। आरामै एक दुई छाक त खाइयो।
यो है, यो अब इस्कुस पहाडमा मात्र। यहाँ चाहिँ कस्तो छ भने यो इस्कुसको चाहिँ मुन्टा हुन्छ क्या, स्पेसल्ली चाहिँ यो इस्कुसको मुन्टा हो क्या, मेन चाहिँ मुन्टाको कुरा हो यसको होइन। अब यो रहरी त तपाईँले हेरिहाल्नुभयो, माथि सिबी छ, कोला। अब यो एरियाको यति हो, अब यो भ्यू यति छ। अब पल्लो साइडमा छ होइन, अब पल्लो साइडको पनि के कस्तो छ म देखाइहाल्छु तपाईँहरूलाई। उता सागहरू छ है, हेर्नु है एमाजोन, यहाँ पनि एमाजोन जस्तो पुरै जङ्गल छ। यो चाहिँ अदुवा हो, अदुवा यस्तो मुनि पनि पुरै अदुवा फलेको छ। हल्का हामी थोरै लगाएको छ, तर आफ्नो लागि चाहिँ अब पुग्छ नि त यति लागेको छ। अब यहाँ एउटा मेवा छ, अब भित्र यहाँ तपाईँलाई अस्ति मैले मेवा देखाएको थिएँ नि, पर्खिनु। अब यहाँनिर तपाईँहरूलाई म देखाउँछु यहाँ के के छ भन्ने कुरो। हाम्रो कहाँ यहाँ इस्कुस, यो पनि इस्कुसै हो, पुरै
यो पनि घिउसिमी नै हो है। यो चाहिँ इलामको रायोको बिउ हो,
अर्ग्यानिक साग इलामको पुरैसँगले। यो खासै
यो राम्रो रहेछ। अस्ति चाहिँ यसलाई मल चाकर भन्छ, अहिले यसलाई मिहिनेत गरेपछि राम्रो आयो क्या। इलामबाट ल्याएको हो यो, राम्रो छ यो।
अर्ग्यानिक माल इलामको चाहिँ यो अर्ग्यानिक 1 करोडको अर्ग्यानिक माल है यो।
यो पनि इलामबाटै ल्याएको, यो सिमी पनि इलामबाटै ल्याएको है।
यहाँ पनि सिबीहरू आउँदैछ, हेर्न सक्नुहुन्छ।
तर अस्ति पानीले भेटाएर के गर्नु, सत्यनाश भइहाल्यो।
ए इलामको अर्ग्यानिक सिमी।
हो यतै ए, तर यो जुरेलीले खत्तम। बिउ राख्नुपर्छ, यो बोटको बिउ राख्ने है।
यो लगभग अब यसमा चाहिँ पुरै अर्ग्यानिक छ क्या। यो 5000 रुपियाँ किलो पनि पाइँदैन, किनभने यसमा केही छैन युरियाहरू।
यो लसुन अब हेरौँ कस्तो हुन्छ, राम्रै छ,
लसुन पर्खिनु, अब यहाँ के छ भन्ने कुरो चाहिँ अनुसन्धान गर्नुपर्छ। पुरै लसुन छ यो चाहिँ। उताबाट म देखाउँछु साग हेर्नु, यो त कस्तो सट्ट खाउँ खाउँ लाग्ने छ कि छैन, आम्मामा लभली नै छ नि त यो त।
राम्रो आयो।
अब यो भनेको पुरै 0% युरिया 0% डिएपी है, पुरै अर्ग्यानिक माल। यो हाम्रो कृषि क्रान्ति जेनजी पछाडिको। ल यो धनियाँ बिस्तारै आउँदैछ हल्का रूपमा, खासै धेरै।
यो धनियाँ पानीले कुटेर सक्छ सबै।
अब चाहिँ बिस्तारै राम्रो हुन्छ भन्ने छ। अब यताबाट लसुन देखाउँछु, टमाटो यहाँ त पुरा यो पुरैसँगले चाहिँ हाम्रो यति चाहिँ यो पुरै लसुन हो।
ए त्यहाँभित्र यता त्यो रायो सबै रायो नकुट्नु न।
एक दुईवटा रायोको पत्ता पनि छ, यस्तै छ अब हाम्रो लगभग। यहाँ लसुन छ, यहाँ सिमीहरूको आइटमहरू, यहाँ अब यो पुरै साग छ, यहाँ ट्याक्कसँग यता छ। अब भित्र एउटा तपाईँलाई यहाँ अर्ग्यानिक माल देखाउँछु म, पर्खिनु। अर्ग्यानिक एक अरबको माल, 1 अरबको माल पर्खिनु ल, 1 अरबको चिज चाहिँ यहाँ। यताबाट म जाँदैछु, पर्खिनु है, म देखाउँछु कहाँ जाँदैछु। यहाँ हेर्नु, यस्तो भित्र गएर यहाँ छ नि, यहाँदेखि चाहिँ यहाँ माथि ल हेर्नु, यो त अरब एउटाको लगभग 5000 जति पर्छ क्या। यो पनि फुल एन्ड अर्ग्यानिक हो। कस्तो फलेको छ हेर्नु नि, कस्तो ठाउँबाट कहाँ पुगेर फलेको छ, आम्मामा लभली नि छ। ल अब यति हो। अब यहाँ अम्माको बोट छ हाम्रो, अम्माको पछि फलेपछि भर्खर भर्खर चिचिरा लाग्दैछ। कहाँ त अम्माको दाना लागेको जस्तो देखिरहेको थिएँ, छैन। अब यति छ हाम्रो अहिलेको कृषिमा, खासै केही पनि छैन, यति कुरा हो। अब लगभग अब हाम्रो मेहनत जारी छ। अब यो पछि फलेर ठुलो भइसके पछाडि आलु खन्दा ओर्दा के कस्तो हुन्छ म तपाईँहरूलाई सबैलाई देखाइदिइहाल्छु है। सबैलाई अब हाम्रो भ्लग हेरिदिनु पऱ्यो, हामीलाई माया गरिदिनु पऱ्यो। आज चाहिँ के हाल्ने के हाल्ने भयो क्या, कन्टेन्ट केही छैन। अब यसो सागबारी यसो अलिकति हामी तपाईँलाई अलिकति भ्रमण गराइदिनु पऱ्यो भनेर यता फुलहरू छ पल्लो घरमा, यहाँ यो अम्बाको बोट छ पुरै गराइदिएको। ल गाइज, हाम्रो भ्लग हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। Bye bye, lots of love.